नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। सदाबार झै म हर्क नेम्बाङ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला चाहिँ लुइसभिल क्यान्टोकीमा छु, जसमा चाहिँ चामलिङ परिवारद्वारा आयोजित दीपक लिम्बू साँझ, उहाँसँग केही छोटो कुराकानी गर्न गइरहेको छौँ, जसमा चाहिँ पहिलो नेपाली तारा हुनुहुन्छ र उहाँसँग धेरै भेट्ने सोच हुँदा एउटा संयोगले भेट भएको छ। एकदमै खुसी छु र स्पेसल विकेन्डमा स्वागत गर्न चाहन्छु दीपकजी।
धन्यवाद। र सम्पूर्ण अहिले स्पेसल विकेन्ड हेरेर बसिराख्नुभएका, यो कार्यक्रमलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा हार्दिक हार्दिक नमस्कार अनि हर्कजीलाई पनि धेरै धेरै thank you.
के कस्तो पर्फर्मेन्स रहेको छ होला, अलिकति हामीलाई छोटकारीमा बताइदिनुहुन्छ कि?
आज जुन प्रोग्राम हुन गइरहेको छ चामलिङ किचन बारको आयोजनामा, त्यसको लागि म आएको छु। र योभन्दा अगाडि पनि केही क्लिप दर्शक श्रोता समक्ष पुगिसकेको छ र फेरि पनि भन्न चाहन्छु, भरे हुने प्रोग्राममा सबैजना आइदिनु होला। र खुसी छु म, पहिलोपटक तपाईँहरूको ठाउँ, तपाईँहरूको सहरमा आउने अवसर मिल्यो र म एकदम एक्साइटेड छु। भरे प्रोग्राम एकदमै राम्रो हुनेछ, तपाईँहरूको सहभागी एकदमै राम्रो हुनेछ भन्ने मैले आशा गरेको छु।
हजुर, पक्कै पनि उहाँको प्रोग्राम हामी केही क्षणमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। र विशेष अमेरिकाको पहिलो भ्रमण रहेको छ तपाईँको, के कस्तो लागिरहेछ, के कस्तो फिल भइरहेको छ, अलिकति हामीलाई सेयर गरिदिनुहुन्छ कि?
अमेरिका जस यो मेरो अमेरिका टुर जुन एउटा प्रोग्राम लिएर चाहिँ मेरो पहिलो पटक हो, तसर्थ म एकदमै खुसी पनि छु, एक्साइटेड पनि छु। सबै अब एउटा नेपाली गीत सङ्गीत, नेपाली कलाकार, कला संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू समक्ष पूर्ण पुग्ने, सबै ठाउँ नपुगे पनि धेरै ठाउँ पुग्ने अवसर मिलिरहेको छ र सबै आयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैभन्दा धेरै सहर, धेरैभन्दा धेरै ठाउँहरूमा, तपाईँहरूको ठाउँहरूमा म आउँदैछु, हाम्रो भेटघाट हुनेछ। तसर्थ म यही जानकारी गराउन चाहन्छु। एकदम खुसी छु म हर्कजी।
जाँदा जाँदै अब दसैँ तिहार पनि आइरहेको छ, विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी भटानी जसमा चाहिँ होल अमेरिकाभरि हुनुहुन्छ र उहाँहरूलाई केही विशेष गर्नुहुन्छ आफ्नो दर्शकहरूलाई?
सबैलाई यही हाम्रो महान चाड दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना। सबै स्वस्थ रहनुहोला, सबै खुसी, सधैँ खुसी रहनुहोला, यही भन्न चाहन्छु। र नेपाली कलाकार, नेपाली कला संस्कृतिलाई तपाईँहरूले जति पनि माया गरिराख्नु भएको छ र आउने दिनहरूमा त्यति नै माया, साथ, प्रेरणाको हामीलाई खाँचो हुनेछ। तसर्थ सधैँभरि त्यो माया सपोर्ट गरिराख्नु होला भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु, यही भन्न चाहन्छु। र हाम्रो स्पेसल विकेन्ड कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। छोटो मिठो एउटा कार्यक्रमको जानकारी को साथसाथै केही बोल्ने मौका पनि अवसर दिनुभएकोमा। तसर्थ ओके, सी you, भरे हामी प्रोग्राममा भेट्नेछौँ। Thank you.
हजुर, thank you so much. अब भने चाहिँ उहाँको प्रोग्रामको केही झलक यहाँहरूमा आज।
छाडी जानै पर्थ्यो। मेरो कल्पनामा आज कोही परी थाहा छैन कुन स्वर्गबाट झरे। मेरो कल्पनामा आज कोही परी थाहा छैन कुन स्वर्गबाट झरे। मुखमा रङ्ग छ, कोमल अङ्ग छ, बोल्ने ढङ्ग छ, हो रातोकी चाल छ, मायाको झलक छ, साँच्चै कमाल छ। मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको।